सर मलाई यति कुरा गरिदिनु न, यति चाहिँ पुरा गरिदिनु, यसलाई खोजेर ल्याउनु जसरी पनि।
उमेरले अलिक पाकै भइसक्नु भएको छ। उहाँको श्रीमती यति बेला लगभग 30-35 लाख रुपियाँ गाउँभरिमै ऋण लगाएर बेपत्ता हुनुभएको छ, तर कहाँ जानुभएको छ त्यो पत्ता लागेको छैन भनेर हामीसँग गुनासो गर्नुभएको थियो।
मम्मी हजुर जहाँ हुनुहुन्छ।
नरहेकन यता आउनुहोस् त, यता आउनुहोस् त।
यहाँबाट तपाईँको के अरे ब्याज उठाउन जान्छु भनेर ब्याज लगाएको छु भने पैसा, अनि ब्याज उठाउन जान्छु भनेर गयो, 2 दिनसम्म मलाई ढाँट्यो, 3 महिनासम्म मलाई ब्याज उठाउँछु भनेर पैसा चाहिँ जम्मै गाउँमा लगाएको छु। मैले पुरा ब्याजी लगाएको छु दिदीबहिनीलाई भन्यो। मैले चाहिँ नि 12.5 लाख क्यास फैलाएको थिएँ। मैले विश्वास गर्ने यता बच्चा छ अनि यो बच्चालाई छोडेर कहाँ जाला र भनेर मलाई विश्वास भएन आफ्नो श्रीमतीलाई। अनि त्यहाँबाट मैले दिएँ, दिएर अनि 3 महिनासम्म उसले ब्याज ल्याएन, भोलि ल्याउँछु पर्सि ल्याउँछु भनेर ढाँटी। अनि यो आउँछ आउन्न भनेर मैले दिदीबहिनीलाई सोध्न जाँदाखेरि सबैले मेरो छ यति 2.5 लाख, मेरो छ 2 लाख, मेरो छ 3 लाख।
दर्शकबिन स्वागत छ, सदाझै उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले तपाईँहरूमा समसामयिक विषयवस्तुहरूमा नै भिडियो रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ। देशमा एउटा यति बेला ठुलो विकृति छाएको छ, भनौँ उहाँ अझ उमेरले अलिक पाकै भइसक्नु भएको छ। उहाँको श्रीमती यति बेला लगभग 30-35 लाख रुपियाँ गाउँभरिमै ऋण लगाएर बेपत्ता हुनुभएको छ, तर कहाँ जानुभएको छ त्यो पत्ता लागेको छैन भनेर हामीसँग गुनासो गर्नुभएको थियो। उहाँले फोन गरे लगत्तै आज हामी नवलपरासी आइपुगेका छौँ। उहाँको श्रीमान हुनुहुन्छ, उहाँको परिचय पनि म राख्नेछु, उहाँलाई म स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ।
हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो गङ्गाबहादुर राणा।
हजुर।
मेरो श्रीमतीको नाम मिना राणा।
मिना राणा।
म यो नवलपुर काउसती वार्ड नम्बर 3 बस्ने, देवी चौक बस्ने गङ्गाबहादुर राणा हो।
जस्तै तपाईँले हामीलाई फोनमा पनि जानकारी गराउनु भयो, मेरो श्रीमतीले लगभग मलाई 30-35 लाख रुपियाँ ऋणमा डुबाएर पुरै गाउँले अहिले हरेक व्यक्तिहरू घरमा पैसा माग्नु आउनुहुन्छ, मैले कसरी पैसा दिने सर पनि भन्नुभयो।
हजुर।
कसरी उहाँ एकाएक बेपत्ता हुनुभयो, अलिकति सरस्वती सुरुदेखि बताइदिनुहोस् न।
यहाँबाट तपाईँको के अरे ब्याज उठाउन जान्छु भनेर ब्याज लगाएको छु भने पैसा, अनि ब्याज उठाउन जान्छु भनेर गयो, 2 दिनसम्म मलाई ढाँट्यो, 3 महिनासम्म मलाई ब्याज उठाउँछु भनेर पैसा चाहिँ जम्मै गाउँमा लगाएको छु। मैले पुरा ब्याजी लगाएको छु दिदीबहिनीलाई भन्यो। मैले चाहिँ नि 12.5 लाख क्यास फैलाएको थिएँ। अनि मैले विश्वास गरेँ उसलाई चाहिँ, विश्वास गरेर सम्पूर्ण पैसा चाहिँ नि ल यसैले गरेर चाहिँ आज 16 वर्ष भयो। मैले विश्वास गर्ने यता बच्चा छ अनि यो बच्चालाई छोडेर कहाँ जाला र भनेर मलाई विश्वास भएन आफ्नो श्रीमतीलाई। अनि त्यहाँबाट मैले दिएँ, दिएर अनि 3 महिनासम्म उसले ब्याज ल्याएन, भोलि ल्याउँछु पर्सि ल्याउँछु भनेर ढाँटी। अनि 25 गते माघको चाहिँ मैले ब्याज ल्याउँछु भनेर भने त्यो दिन पनि ल्याएन। 26 गते बिहान ब्याज ल्याएन, खै म यहाँ घर छैन पैसा भनेर भन्दाखेरि उसले भनी चाहिँ म यतातिरकोले कसैले पनि दिएन दिदीबहिनीहरूले, म चाहिँ भुटा फुपूको घरमा चाहिँ 1 लाख रुपियाँ दिन्छु, त्यहाँ गएर ल्याउँछु म भनेर गएको गएको गई भएको। उसको बादमा तपाईँको मैले शङ्का परेर यो पक्का पैसा बेसरी डुबाएछ र अनि म यो आउँछ आउन्न भनेर मैले दिदीबहिनीलाई सोध्न जाँदाखेरि सबैले मेरो छ यति 2.5 लाख, मेरो छ 2 लाख, मेरो छ 3 लाख भनेछन्। सबै दिदीबहिनीले त्यही भनेछन्। अनि उसले यहाँबाट हिँडेको 4 बजीसम्म फोन सम्पर्क थियो, 4:30 बजेबाट फोन अफ भयो। अनि त्यहाँदेखि सम्पर्कविहीन छ सर।
कति भयो उहाँ हराउनु भएको?
उहाँ हराउनु भएको आज 7-8 दिन भयो, आइतबार 26 गते माघ।
8 दिन भयो।
हजुर।
भनेपछि 8 दिनमा अहिले उहाँको केही फोन सम्पर्क
केही छैन सर, केही छैन, सब फोनै सम्पर्क छैन, केही पनि
फोन सम्पर्क हुन सकेको छैन।
छैन।
जस्तै तपाईँले ब्याजको कुरा गर्नुभयो, यत्रो 30-35 लाख रुपियाँ ब्याजकै लागि श्रीमतीले अरूसँग पैसा ल्याउनु भएको थियो अथवा उहाँले चाहिँ अरूसँग पैसा ल्याएर ब्याजमा लाउनुहुन्थ्यो, के थियो?
होइन, मैले
श्रीमतीले अथवा तपाईँले?
मैले मेरो चाहिँ नि यो खास भन्ने हो भने मैले यो जग्गा यो घर पनि आफैले बेचेको, घर बेचेको ब्यालेन्स थियो मेरो चाहिँ नि पेन्सन 2 लाख 2.5 लाख ल्याउँथेँ 6-6 महिनामा। त्यो पैसा सर्लगै त्यसैलाई ब्याज लाउँछु भनेर चाहिँ दिएछ, ल्याउँदै ब्याज दिँदै गरेको थियो। 15 वर्षसम्म ब्याज ल्याउँदै दिँदै गरेको थियो। मैले त्यसलाई विश्वास गरेर बसेँ। अहिले चाहिँ ब्याज नल्याउँदाखेरि बल्ल पक्रा खाएको उसले। अनि त्यहाँबाट फेरि अस्ति भर्खर एसबिआई ब्याङ्कबाट फेरि 7 लाख लोन निकालेँ मैले। लोन निकालेर फेरि उसलाई यतातिर एउटा दिदीबहिनीलाई चाहिँ नि उसलाई ऊ छ जमाईको खुट्टा भाँचिया छ, ल बुढा त्यसलाई दिन पऱ्यो, त्यो मद्दत गर्नु पऱ्यो दिदीबहिनीलाई भनेर ल्याइदिएको। त्यो पैसा पनि मैले चाहिँ नि कागज बनाएर सही गरेर पुरा दिएको छु। सही गरेर ल्याप्चे लगाएर पुरा गुवाई राखेर पक्कै दिएको छु। तर गएछ र पछि पछि गएर चाहिँ नि उहाँ गएर फेरि उसित बुढाले माखान भनेर दिने मागेछ। अनि उसले ल्याएछ, फेरि उसले ल्याएछ, उसले दिने उसले ल्याउने मलाई नसोधिकन। त्यो मसित मैले अब पाउन, मैले मेरो पाउन पऱ्यो।
तपाईँलाई उहाँले पैसा ल्याउँदा जानकारी गराउनु भएको थियो कि थिएन?
केही पनि गराउनु भएन मलाई, केही जातै गराउनु भएन। अनि समूहमा जहाँ पनि जाऊ मेरो नाम लेखेछ, अनि लेखेर अनि कसलाई सही गराउँदै निकाल्दै गरेछ। समूहमा 2 लाख 1,80,000 30,000 50,000 60,000 जम्मै समूहमा यहाँ यताउता के अरे यो जस्तो आमा समूहहरू जम्मैबाट खाली छैन, सर्लक्कै पारेको छ। घरको त गयो गयो, बाहिरको पनि यसरी गरेको छ। त्यसो भएर जसरी हुन्छ यसलाई जसरी हुन्छ चाहिँ लास या सास त हजुरहरूले तान्न पऱ्यो। म बहुत पीडित छु। आज चाहिँ नि यत्रो चाहिँ नि उमेरमा चाहिँ आएर म हेर्नुहोस् उसलाई कहिल्यै चाहिँ नि उ गरिनँ मैले, के अरे ऊ आज 42-43 वर्षको भयो होइन। त्यो त्यस्तो सम्झाउँदै राख्दै सम्झाउँदै राख्दै गरेको। पहिला पहिला पनि अलिक खराब थियो मान्छे, खालि झगडा गर्ने, अलिकति लागु पदार्थ खाइदिने अनि हिँड्ने गर्थ्यो त्यसले।
हामीले सुनेअनुसार चाहिँ उहाँ चाहिँ तपाईँको कान्छी श्रीमती हुनुहुन्थ्यो भन्ने कुरा थियो, हो?
हजुर हजुर हो,
कति भयो उहाँ तपाईँले बिहा गर्नुभएको?
16 वर्ष भयो।
16 वर्ष।
हजुर।
16 वर्षमा उहाँले गर्ने खालको अलिकति त्यो व्यवहारहरू चाहिँ कस्तो थियो?
व्यवहारहरू त्यही त उहाँको। अब पहिला त बेसरी झगडा गर्ने र उ गर्ने, अलि लागु पदार्थ खाने अनि लड्ने गर्नुहुन्थ्यो। अहिले त राम्रो सुध्रिया खान भनेको भित्रभित्रबाट यस्तो खोक्ला बनाएर चाहिँ अनि त्यहाँ अहिले चाहिँ नि के अरे जम्मै यस्तो गरेर गयो।
अनि तपाईँको जेठी श्रीमती पनि त तपाईँसँग हुनुहुन्छ नि त, होइन?
हजुर
अनि तपाईँले चाहिँ जेठी श्रीमतीलाई यो घर व्यवहारका कुराहरू होइन, पैसाका कुराहरू, हरहिसाबहरू उहाँलाई देखाउनुहुन्थ्यो कि हुन्थेन?
देखाउँथ्यो।
दुवैजनाले गर्नुहुन्थ्यो कि उहाँले चाहिँ अलिक बढी गर्नुहुन्थ्यो?
होइन उसले गर्थेन, उसलाई यति यता दिएछ बहिनीले, यति यता दिएछ भनेर देखाउँथ्यो। अनि ऊ घरमा खानासाना पकाउने यताउता गर्ने मिल्ने दुइटै यस्तै हो। यहाँ सोधै हुन्छ सबै दिदीबहिनीलाई, अहिले यही छर्लङ्ग गरे हुन्छ, झगडा एउटा हुन्थेन, सबै डङ पर्थ्यो। यो दुइटा कसरी मिलाएर राखेको छ यसले भन्थ्यो, एकदम मिल्नेवाला हो यिनीहरू। अनि यसले भित्र गर्ने उसले बाहिर गर्ने, व्यवहार लाइनमा लगाइदिने, मैले यताउताबाट ल्याउने यता गर्ने उता गर्ने गर्थेँ। राम्रो परिवार अहिले यस्तो भयो,
भनेपछि दुईवटा मिलेर बस्थे, तर अलिकति व्यवहार चाहिँ बढी कान्छीले गर्नुहुन्थ्यो।
मिलेर बस्थ्यो। कान्छीले व्यवहार गर्ने हो, व्यवहार त टोटलै कान्छीले हो बाहिर गर्ने।
जस्तो तपाईँलाई अब यो यत्रो धेरै ऋण, जस्तो मैले पनि मेरो पैसा दिएको थिएँ भन्नुभयो, अब यत्रो समूहहरूमा धेरै आमा समूहहरूमा ब्याङ्कहरूमा पनि ऋण छ भन्नुभएको छ।
हजुर
अब यो हुँदाखेरि ब्याङ्कले अथवा समूहले तपाईँलाई पहिला जानकारी गरायो या गराएन, कहिले थाहा भयो तपाईँलाई?
केही जात गराएन सर, केही जात गराएको होइन, कसैले गराएन। दिदीबहिनीले पनि छ भन्छ, दिदीबहिनीले यहाँ आउन सोध्न पर्छ नि मलाई आएर के तपाईँको बुढीलाई यति पैसा चाहिएको छ, अहिले 12-13 लाख निक्लिएको छ यो दिदीबहिनीको पास यताउता समूहबाट। अनि तिनीहरूले एक वचन पनि फोन गरेनन्। यहाँ जब हिँड्यो भनेपछि यहाँ टन्न मान्छे आएर मलाई चाहिने ल मेरो यति लिन छ, मेरो यति लिन छ, यहाँ दिनै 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 खाली छैन, यत्तिकै भिड भइरहेको छ यहाँ। म कस्तो पीडित भएर बसेको छु यहाँ। त्यही भएर मैले मिडियालाई खोजेको
भनेपछि तपाईँको भनाइ चाहिँ के हो? अब श्रीमतीले पैसा सबै कुम्लाएर गइन्, म चाहिँ बिजोग भएँ भन्ने हो अथवा मेरो श्रीमती बेपत्ता भयो भन्ने हो?
होइन, मेरो सम्पत्ति सर्वनाश पारेर गयो भन्ने हो, सर्वनाश गरेर बेपत्ता पारेर गयो भन्ने हो।
तपाईँहरू झैझगडा भएर त्यस्तो खालको समस्या आएको थियो कि के थियो त्यो अलिकति?
केही जात होइन सर, केही जात झगडा सगडा केही होइन। मैले भनी होइन, के अरे उसको के अरे भुटामा पैसा छ, भुटा जान्छु र बेलुका 3 बजीसम्म आउँछु भनेर गएको मान्छे हो।
15-16 वर्षसम्म सँगै बसेको श्रीमतीले हुन त पैसा त सधैँ चलाइरहनु भएको थियो। अब यो अवस्थामा यो उमेरमा कति वर्ष हुनुहुन्थ्यो उहाँ?
सँगै उहाँ त्यही 42-43 वर्षको
43 वर्षको उमेरमा आएर चाहिँ उहाँले तपाईँलाई यसरी धोका दिएर जानुपर्ने अवस्था हो?
अवस्था त होइन सर। अब के गर्ने, अब यो के हिसाबको मान्छे रहेछ, अब भनौँ अब यस्तो म आफूले पनि थाहा लाएन, अब बुझिएन, नबुझ्दाखेरि यत्रो गल्ती भयो। बुझ्न हुन त अब ठोस सबुत नभइकन अब केही गर्न नसकिने रहेछ, नियम कानुनले दिन्न, ठोस सबुत पक्राउन सकिएन।
तपाईँलाई चाहिँ के लाग्छ, श्रीमती अरूसँगै जानुभयो जस्तो लाग्छ कि के लाग्छ?
खै अब मैले त अब यहाँ दिदीबहिनीहरू यत्रा दिदीबहिनी छन्, यहाँ दिदीबहिनीहरू यस्ता पनि छन् जो कि त्यो पुरानो बुढो थियो त्यसको त्यो बुढोसित हिँडेको देखेको भन्ने मान्छे पनि छन् यहाँ, पुरानो बुढोसित हिँडेको भन्ने मान्छे पनि छन् क्या यहाँ।
भन्नाले? ए भनेपछि तपाईँले अरूकै श्रीमती ल्याउनु भएको थियो?
हजुर, अरूकै भन्नाले ऊ माइतमा बसेको थियो, ऊ बुवा उहीँ हुनुहुन्छ, बुवासित सोध्यो भने हुन्छ यो कुरा। माइतमा थियो, मैले चाहिँ नि उहाँसितै सल्लाह गरेर ल्याएको त होइन, तर मैले यस्तै ऊ गरेर ल्याएको हुँ। उसलाई चाहिँ नि कसै कसैबाट सम्पर्कद्वारा गरेर ल्याएको, अनि राम्रै बसेको थियो।
भनेपछि अहिले सुन्दा चाहिँ तपाईँले उहाँको पहिलो बुढासँग हिँडेको भनेर चाहिँ तपाईँले सुन्नुभएको छ?
त्यही सुनेको छु मैले, त्यही सुनेको छु। अनि यहाँ चाहिँ नि पाहाडतिरबाट म पाहुना आउँदा पनि उसले गाडी चलाउँछ, कार चलाउँछ, कारमा उसले फोन गरेर बोलाएर भरतपुर लगेर अस्पताल लगेर बुटोलसम्म पुर्याइदेऊ, पैसा नदेऊ न कम लिनु भनेर भन्यो। अनि जाँदा होटलमा सँगै लोन जस्तै खायो भनेर भन्ने पनि कुरा सुनेको छु मैले यहाँ दिदीबहिनीहरूले भनेको। त्यस कारणले मलाई त्यसरी उ परेको, नत्र मैले देखेको त छैन, तर त्यस्तै सुनेको यहाँ दिदीबहिनीहरूले सबैले भनेका छन् त्यसरी। त्यही भएर मैले त्यो शङ्का मानेको मात्रै हो।
तपाईँको श्रीमती कुनै अप्ठ्यारोमा पर्न पनि त सक्नुहुन्छ नि, यत्रो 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 कारोबार गर्नु हुँदो रहेछ, यत्रो जिम्मेवार लिएर हिँड्नु भएको रहेछ।
हो, त्यो पनि त्यो पनि सक्छ। हजुर,
अब अहिले उहाँलाई अरूसँगै गयो भन्ने अवस्था पनि त भएन, उहाँ पनि त्यो उमेरमा पनि हुनुहुन्न।
भएन, त्यो ठोस भन्न सकिन्न, त्यो भन्न सकिन्न, एउटा शङ्काको कुरो मात्रै हो, यो अर्काको भनाइको कुरो मात्रै हो। त्यहाँ यसो कसैको एक्सिडेन्ट भएको छ यस्तो भन्ने, अनि कसै ब्याज लगाएर घरमा अरू केही नभए पनि ब्याज आउँछ बुढा, अब यो ब्याङ्कमा ब्याज पाउँदैन, दिदीबहिनीसित ब्याज पाउँछ भन्थ्यो। मैले दिन्थेँ, सही सही पेन्सन ल्याउँदै दिँदै, पेन्सन ल्याउँदै दिँदै गर्थेँ। त्यो पैसा कहाँ जान्छ भन्ने कुरा मैले कागज बनाउने, लेख्ने, अनि त्यसलाई पछि पछि जाने, चेक गरिनँ, मैले विश्वास गरेँ। अहिले यो घात गरेर छोडिदियो मलाई।